Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आईसीआईडी को प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै लकडाउनमा विभिन्न सङ्घ संस्थाहरूले राहतका कार्यक्रमहरू गरे। सोही अनुरूप सहरी वातावरण व्यवस्थापन समाज युम्सले ललितपुर खोकनाको एक विद्यालयमा गरेको राहत वितरणको विषयमा तयार पारिएको विशेष रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले समस्त नेपालीहरूको महान चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै उपहारको घोषणा गरेको छ। आफ्ना ग्राहकवर्गहरूसँग पर्वको खुसी साट्न लगातार 60 दिनसम्म चल्ने जब सिटी एक्सप्रेस छ साथमा हरेक दिन रु 10,000 हातमा उपहार योजना घोषणा गरेको हो। सिटी एक्सप्रेसको यो उपहार योजना अन्तर्गत लकी ड्र मार्फत 60 दिन लगातार हरेक दिन एकजना विजेतालाई नगद रकम 10,000 रुपैयाँ प्रदान गरिने जनाएको छ। कम्पनीका अनुसार जब सिटी एक्सप्रेस छ साथमा हरेक दिन रु 10,000 हातमा अफर असोज 15 देखि मङ्सिर 15 गतेसम्म लागू हुनेछ। यो अवधिभर सिटी एक्सप्रेस मार्फत देश विदेशबाट पैसा पठाउने सम्पूर्ण सेवाग्राही यो उपहार योजनामा सहभागी हुनेछन्। उपहारको विजेता छनौट गर्दा विद्युतीय प्रणालीद्वारा गरिनेछ र यो योजना सिटी एक्सप्रेसमा कार्यरत कुनै पनि व्यक्तिलाई लागू नहुने कम्पनीले जनाएको छ। सिटी एक्सप्रेसले रेमिट्यान्स क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँदै विगत 14 वर्षदेखि Korea, Japan, Saudi, Qatar, Kuwait, Malaysia, Australia लगायत संसारभरबाट विप्रेषण सेवा प्रदान गर्दै आएको छ। आन्तरिक विप्रेषण अन्तर्गत सिटी एक्सप्रेसका देशभर छरिएर रहेका 10,000 भन्दा बढी भुक्तानी केन्द्रहरू मार्फत छिटो, सहज र सुरक्षित तरिकाले भुक्तानी प्रदान गर्ने, कुनै पनि ब्याङ्कको खातामा रकम जम्मा गर्ने र मोबाइल वालेटमा लोड गर्न सकिने जस्ता सुविधाहरू प्रदान गर्दै आएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले किसानको घरमै पुगेर पशुहरूको उपचार सुरु गरेको छ। गल्याङ नगरपालिका पशु सेवा शाखाको समन्वयमा दुग्ध सङ्कलन केन्द्रमै पुगेर किसानले पालिरहेका पशुहरूको परीक्षण थालिएको छ। विभिन्न 16 दुग्ध सङ्कलन केन्द्रमा पशुहरूको परीक्षण गरिने गल्याङ नगरपालिकाले जानकारी दिएको छ। गल्याङ वडा नम्बर 11 दिमिकका स्थानीयलाई प्राविधिक परामर्शसहित पशुको गोबर तथा अन्य समस्याबारे जानकारी दिएको पशु शाखा प्रमुख सुशील अर्यालले बताए। गल्याङ नगरपालिकाका पशु चिकित्सक डाक्टर अनिस सापकोटा, पशु प्राविधिकहरू डिल्लीराम अर्याल, शिव सुवेदी सहितका टोली परीक्षणमा खटिएका छन्। दुग्ध उत्पादनमा लागेका किसानलाई थप सहयोग गरी प्रोत्साहन दिन टोलमै पुगेर पशुहरूको उपचार गरिएको हो। गल्याङ नगरपालिकाले दुधमा प्रति लिटर 15 रुपैयाँ अनुदान दिएपछि यहाँका किसानले पशुपालनलाई अगाडि बढाएका छन्। व्यावसायिक रूपमा पशुपालन गर्नेहरू पनि बढेका छन्। 3 वर्ष अगाडि दुध तथा दुग्धजन्य पदार्थ आयात गर्नुपर्ने गल्याङमा हाल आन्तरिक खपत पूरा गरी दैनिक करिब 3000 लिटर दुध बाहिर निर्यात गरिएको नगरपालिकाले जनाएको छ। बनेपाको धुलीखेलदेखि काठमाडौँसम्म विद्युतीय सार्वजनिक बस सञ्चालनमा आएको छ। धुलीखेल नगरपालिकाको सहकार्यमा सुन्दर यातायात प्रणालीद्वारा सञ्चालनमा आएको विद्युतीय बसले पहिलो चरणमा 4वटा बसद्वारा धुलीखेलबाट काठमाडौँसम्म सेवा दिन थालेका हुन्। प्रदेश सरकारको सहयोगमा धुलीखेलमा 3 रोपनी जग्गामा चार्ज स्टेसन बनाउने तयारी भइरहेको धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार बेन्जुले बताए। उनका अनुसार अबको केही दिनमा 32वटा बस सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। बस सञ्चालनमा आए पनि भाडा दरको भने अझै टुङ्गो नलागिसकेको बेन्जुले बताए। अन्य बसको तुलनामा विद्युतीय बसको भाडा कम हुने उनको भनाइ छ। धादिङको गल्छी गाउँपालिकाका 8वटै वडामा कार्यरत कर्मचारीका लागि घटना दर्ता सम्बन्धी अभिमुखीकरणपछि बुधबार वडाध्यक्ष र सचिवहरूका निम्ति उक्त कार्यक्रम आयोजना गरिएको हो। गाउँपालिकाका 8वटै वडामा कार्यरत कर्मचारीका लागि घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण विषयमा जानकारी दिन अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। यस्ता तालिमले जनप्रतिनिधिलाई व्यक्तिगत घटना दर्ता प्रक्रियाबारे बुझ्न सहज हुने गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमिल सिन्हाले बताइन्। सहभागीहरूलाई एमआइएस अपरेटर सानुमाया लामा र फिल्ड सहायक विपिन मल्लले सहजीकरण गरेका थिए।
कोरोनासँग देश जुधिरहेको यो बेलामा पनि समस्यामा परेका नागरिकलाई सुरक्षित राख्न खाद्य सामग्रीदेखि स्वास्थ्य कर्मीलाई विभिन्न स्वास्थ्य सामग्री प्रदान गर्न सङ्घ संस्था अहोरात्र जुटिरहेका छन्। नेपालमा कोरोना सङ्क्रमणको गति उच्च दरमा बढिरहँदा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको हक अधिकारका लागि वकालत र पैरवी गर्दै आएको संस्था होमनेट नेपालले उपत्यकाका विभिन्न पालिकाहरूलाई स्वास्थ्य सामग्री प्रदान गरिरहेको छ। कोरोना सङ्क्रमण विरुद्ध खटिने स्वास्थ्य कर्मीहरूको सुरक्षा भए मात्र नागरिक सुरक्षित हुने भन्दै होमनेटले ललितपुर महानगरपालिकालाई 330 पीपीई सेट हस्तान्तरण गरेको हो।
ललितपुर महानगरपालिकामा आज हामीले आदरणीय उपप्रमुखज्यूको रोहबरमा हातमा विभिन्न चाहिँ अधिकृतहरू प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा आज हामीले यसरी चाहिँ 11 कार्टुनमा 330 सेट, एउटा सेटमा 9वटा विभिन्न आइटमहरू सामग्रीहरू रहेको 330 सेट हस्तान्तरण गऱ्यौँ।
कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै जाँदा सङ्क्रमितसँगै स्वास्थ्यकर्मी पनि उत्तिकै जोखिममा परेका छन्। यो बेलामा ललितपुर महानगरको मात्र साधन स्रोतले कोरोना प्रतिकार्य पक्कै सम्भव छैन, तर सामाजिक उत्तरदायित्व बोकेको संस्था होमनेट लगायतको सहयोगमा महानगरका स्वास्थ्यकर्मीले पीपीई सेट पाउँदा कोरोना भाइरस न्यूनीकरणका लागि जुझ्न ललितपुर महानगरलाई सहज भएको छ।
ललितपुर महानगरपालिकाको स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूको आवश्यकता महसुस गरेर हामी चैतदेखि लकडाउनको अवस्थामा छौँ। कोभिडले हामीलाई चैतदेखि कुनै पनि काम गर्न दिएकै छैन, जसको कारणले गर्दा पनि हुनेहरू पनि अब एकदमै भएर पनि प्रयोग गर्न नसक्ने अवस्थामा पुगिसके। त्यस कारणले हामीले सहयोग गर्नुपर्ने देखियो भनेर ओम सरले भन्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो।
होमनेटले एक्सन एड नेपालको साझेदारी र अन्य विभिन्न संस्थाको सहयोगमा उपत्यकाका महानगर र नगरपालिकाका स्वास्थ्यकर्मीहरूका लागि पीपीई सेट प्रदान गर्दै आएको छ। अप्ठ्यारो परेको बेलामा सामाजिक संस्थाले सहयोग गर्ने हो। विधानमा हामी सेवा गर्छौँ भनेर लेख्ने अनि परेको बेलामा सहयोग नगर्ने संस्था किन चाहियो? यो महामारीका बेलामा हजारौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कता हराए? सरकारले खोजी गर्नु पर्दैन?
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
एसईईमा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना दिँदै शिक्षा क्षेत्रमा 54 वर्षदेखि अनवरत योगदान दिन सफल यस भानुभक्त मेमोरियल विद्यालयमा नयाँ शैक्षिक सत्र 2077 को लागि कक्षा 11 अन्तर्गत विज्ञान, व्यवस्थापन, होटल व्यवस्थापन, व्यावसायिक अध्ययन तथा कम्प्युटर विज्ञानमा भर्ना खुल्नुका साथै सीमित सिटका लागि कक्षा नर्सरीदेखि 9 सम्म भर्ना खुल्यो।
सम्पर्क
भानुभक्त मेमोरियल विद्यालय, पानीपोखरी, काठमाडौँ, नेपाल।
सम्पर्क नम्बर 01 4435 144, 4415 538।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। विश्वभर फैलिएको कोभिड-19 का कारण नेपालमा भएको लामो समयको लकडाउन र निषेधाज्ञाका कारण ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने हजारौं सर्वसाधारणको जनजीवन प्रभावित भएको छ, जसका कारण सयौं मजदुरले उपत्यका छोडेको समाचारहरू पनि आए। अहिले केही सहज भए पनि अझै अवस्था सामान्य बन्न भने सकेको छैन। लकडाउन सुरु भएपछि केही सङ्घ संस्थाहरूले अप्ठ्यारोमा परेकाहरूलाई लक्षित गरी राहत पनि बाँडे। कतिपय राहतका कार्यक्रमहरू त विवादित पनि बने। यसै राहतको कार्यक्रमलाई कुशलताका साथ सफल बनाएको छ युम्सले। यो हेर्नुहोस् एक रिपोर्ट।
विश्वभर फैलिएको कोभिड-19 का कारण नेपालमा भएको लामो समयको लकडाउन र निषेधाज्ञाका कारण ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने हजारौं सर्वसाधारणको जनजीवन प्रभावित भएको छ, जसका कारण सयौं मजदुरले उपत्यका छोडेको समाचारहरू पनि आए। अहिले केही सहज भए पनि अझै अवस्था सामान्य बन्न भने सकेको छैन। लकडाउन सुरु भएपछि केही सङ्घ संस्थाहरूले अप्ठ्यारोमा परेकालाई लक्षित गरी राहत पनि बाँडे। कतिपय राहतका कार्यक्रमहरू त विवादित पनि बने। यस्तै राहतको कार्यक्रमलाई कुशलताका साथ सफल बनाएको छ युम्सले। नेपालमा लामो समयको बन्दाबन्दीका कारण हजारौंको रोजीरोटी गुमेको छ। अझै दैनिक सर्वसाधारण त बिहान बेलुकाको छाक टार्न नै नसक्ने अवस्थामा पुगेका छन्। लकडाउनका कारण ललितपुर खोकनामा बस्दै आएकी उजेली परियार जस्ता धेरैको दैनिकी निकै कष्टकर बनेको छ। उजेलीले दुई छोरी र एक छोरालाई लालन पालनदेखि पढाइ खर्च दैनिक ज्यालादारी मजदुरी गरेर धान्दै आएकी छन्।
कहिले ज्यामी काम गर्छु अनि अब त्यस्तै अब जे काम पायो त्यही गर्ने। अब ज्यामी काम छ भने ज्यामी काम गर्ने, अब छैन भने अब कहिले पसलतिर यताउता काम गर्ने, कसैको कसैको के गर्नु, त्यस्तै त्यस्तै गरेर अनि अहिले फेरि सानो पसल खोले, त्यो पसल गरेर अनि त्यसरी नै पढाएको छु।
दैनिक मजदुरी गरेर परिवार पाल्ने र छोराछोरीको पढाइ खर्च धान्दै आएकी उजेलीले त्यसबाट केही पैसा जम्मा गरेर पानीपुरीको पसल राखिन्। बन्दाबन्दीका कारण दैनिक ज्यालादारीको काम पनि नभएको र पानीपुरी पनि बिक्री नभएपछि छाक टार्नै मुस्किल भएको उनी बताउँछिन्।
पसल चाहिँ अब ज्यामी काम गर्दाखेरि त्यहाँ माथि होटलको एउटा दिदी हुनुहुन्छ, उहाँले महिनाको 500 रुपियाँ जम्मा गर भन्नुहुन्थ्यो। अनि त्यो 500 रुपियाँ जम्मा गर्थेँ महिनाको। अनि त्यो जम्मा गर्दा गर्दै अनि 3500 जति भयो। अनि यहाँ जात्रा लाग्यो खोकनामा, अनि त्यो दिनमा अनि उहाँ दिदीकै त्यही होटलकै दिदीको टेबल लगेर अनि चटपटे पसल राखेँ। अनि 4 दिनसम्म राखेँ। अनि राख्दाखेरि अनि अलिअलि भयो, 10-12 हजार त्यस्तै भइसक्यो 4 दिनमा। अनि त्यति पैसा भएर अनि त्यो अनि त्यहाँबाट ठेला किनेर 3500मा ठेला किनेँ। अनि त्यसबाट अनि सुरुवात गरेको। सुरुमा एक महिना चाहिँ टेबलमै चलाएँ पसल।
Information regulation, options, suggestions and recommendations of different level staff.
Situated in a beautifully surrounding, you can see the reflection of non-cap kilometer.
Different problems, difficulties
It is about 5 kilometers long and there kilometer wide.
may arise while performing organizational sequence of operations for handling recurring business transactions uniformly and consistently.
The lake is 166 preserve the plants and animals of that area. It was also established to.
यी हुन् उजेलीकी छोरी अर्चना परियार। अर्चना अध्ययन गर्ने रुद्रायणी माध्यमिक विद्यालयमा विपन्न परिवारका छात्र छात्रालाई युम्सले राहत बाँडेको थियो। सोही राहत स्वरूप छोरी अर्चनाको नामबाट एक बोरा चामल, दाल, तेल आदि आएपछि अब केही समय खान पुग्ने उजेली बताउँछिन्।
केही गरेन, अब कोरोना लाग्छ भनेर घरबाट बाहिर गइएन होइन। अनि त्यस्तै त्यसरी नै टारियो। अनि एक महिना चाहिँ अलि अप्ठ्यारो पऱ्यो होइन, खानासाना यताउता चामल सामल थिएन, अनि समस्या गाह्रो परेको थियो एक महिनासम्म। अनि त्यसपछि पछि म चर्चमा पनि जान्छु क्या, म विश्वास नै गर्छु। अनि चर्चबाट फोन आयो, अनि हामीले नै उफ गऱ्यौँ, यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि अनि उहाँबाट चर्चबाट एक बोरा चामल लिएर आइदिनु भयो, अनि तेलहरू यताउता गर्नुभयो।
अनि त्यसबाट अनि भयो, अनि त्यहाँबाट चल्यो एक महिना जति। एक महिना अब हाम्रो चाहिँ अब परिवार सबै खानी खानी छ, अब बेसरी भयो एक बोरा चामल एक महिना 15 दिन जति पुग्छ क्या, त्यति बेला हुन्छ। अनि पछि फेरि अब कृष्ण भक्त सरले उहाँबाट अब 5 जनालाई सहयोग गर्नुभएको रहेछ, को कोलाई हो स्कुलको बच्चाहरूलाई होला। अनि त्यसको नाममा मेरो पनि राखिदिनु भएको छ अर्चनाकोमा।
छोराछोरीको पढाइ खर्च, परिवार पाल्ने जिम्मेवारी आफ्नो काँधमा भएको उजेली छोराछोरीको भविष्य बिग्रिने हो कि भन्ने चिन्ता गर्छिन्। खाना खुवाउन नै नसकिने अवस्थामा उनीहरूको पढाइ लेखाइमा कसरी खर्च गर्ने भन्ने चिन्ता छ उजेलीलाई।
बच्चाहरूको भविष्य देख्न पाएँ मलाई केही चाहिँदैन जस्तो लाग्छ कहिलेकाहीँ। अनि त्यही भएर बच्चाहरूलाई राम्रोसँग पढ, सरहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन। अनि त्यही भन्छु कि बच्चाहरूलाई नि पढ्न नि पर्छ, पढाइ अलिकति कमजोरी भइरहेको छ यिनीहरूको छोराछोरी।
कक्षा 7 मा अध्ययनरत अर्चना सानै उमेरमा खेल क्षेत्र र नृत्यमा रुचि राख्छिन्। रुचि मात्र राख्दिनन्, उनले धेरै पटक विद्यालयहरूमा हुने साना ठुला प्रतियोगितामा पदक समेत जितेकी छन्। परिवारको आर्थिक अवस्था कमजोर भएकोले खेलमा त्यति ध्यान दिन सकेकी छैनन्। धेरै पढेर आमालाई सुखमा राख्ने र भविष्यमा राम्रो डान्सर बन्ने चाह छ उनमा।
राम्रो मान्छे ठुलो भएपछि धेरै पढ्छौँ अनि मम्मीलाई पाल्छौँ।
के बन्छ ठुलो भएर?
मेरो डान्सर।
आर्थिक अभावका कारण कहिले त चिउरामा नै छाक टारेको अमिलो अनुभव सुनाउँदै ठुलो मान्छे बन्ने सपना सपनामै अस्थाउने हो कि भन्ने पिरमा छिन् अर्चना। आमाले कहिले ज्यामीको काम त कहिले अर्काको घरमा गएर दिनभरि काम गरेर ल्याएको कमाइले गुजारा चलाउनु पर्नेमा कोरोनाका कारण भएको बन्दाबन्दीका कारण भोक्कै बस्नुपर्ने अवस्था आएको थियो। काम नभएपछि दाल चामल सकिएको र आमाले पसलबाट चिउरा समेत उधारोमा ल्याएर पनि छाक गुजारेको उनी बताउँछिन्। पछि केही राहत पाएपछि अलि सहज भएको र अहिले युम्सले आफू अध्ययन गरिरहेको विद्यालयमा बाँडेको राहत आएपछि अझ सहज भएको उनी भन्छिन्। युम्सले न्यून आय भएका विद्यार्थीहरूलाई छनौट गरी विद्यालयमा नै गएर राहत बाँडेकोले आफूले पनि राहत पाएकोले अहिले खानाको लागि केही समयलाई समस्या नहुने उनी बताउँछिन्।
अब मम्मीले त्यहाँ पसलबाट उधारो भए पनि चिउराहरू यस्तो ल्याउनु भयो, त्यसपछि त्यही भुटेर खाने यसरी गर्यो। पछि मम्मीले चर्चमा फोन गर्नुभयो, त्यसपछि चर्चबाट आयो अनि त्यसपछि खान थालेको फेरि खानाहरू।
युम्सले यसरी विद्यालयमा गएर आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई राहत बाँडेको खबर पाएपछि हाम्रो टोली यहाँ आएर साँच्चीकै अप्ठ्यारोमा परेकाले नै राहत पाए त भनेर बुझ्न पुग्यौँ। युम्सको यो नयाँ र उपयुक्त तरिकाले गरेको राहत वितरणले अर्चना जस्ता विद्यार्थीको परिवारले राहत पाए। कसैको खिचातानीमा नपरी यसरी गरेको राहत वितरणले पाउनै पर्ने व्यक्तिले राहत पाउने विद्यालयका एक शिक्षकले बताउनुभयो।
सहरी वातावरण व्यवस्थापन समाज, यसलाई छोटोमा युम्स भन्ने संस्था जसको अफिस पाटनमा छ, त्यो संस्थाले थुप्रै सहयोग गरेको थियो। ती सहयोगहरूमध्ये यस हामी अहिले पढिरहेको रुद्रायणी माविको यो भवन छ नि अगाडिको चिटिक्क परेको भवनको पनि उहाँहरूको सहयोगबाटै निर्माण भएको हो। अब यो 3 महिना लामो जुन चैत्र 11 गतेदेखि जुन कोभिड-19 अथवा कोरोना भाइरसको कारणले गर्दाखेरि सरकारले लकडाउन गर्यो। लकडाउन गरेपछि ज्याला मजदुरी गर्नुपर्ने अभिभावकहरूलाई निकै निकै कठिनाइ भयो, निकै गाह्रो भयो बाँच्नलाई। किन अब रोगले मर्नुभन्दा पनि भोकले मर्ने जस्तो स्थिति देखा परेको हुनाले सहरी वातावरण व्यवस्थापन समाजलाई हामी सबै मिलेर रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले पनि यो हाम्रो समस्यालाई बुझेर उहाँहरूले जम्मा 75 जनालाई है, 75 जनालाई यसमा 75मा यस स्कुलको करिब करिब 40-45 जना बाँकी समुदायको है व्यक्तिलाई चाहिँ यो केही राहत मिलोस् भनेर राहत प्याकेज ल्याएको हो।
यसरी युम्सले खोकनामा बाँडेको राहत साँच्चीकै विपन्न परिवारमा पुगेको छ भनेर हामीले थाहा पायौँ। युम्सले विद्यालयमा नै गएर त्यहाँ अध्ययन गर्ने बालबालिकाहरूबाट विपन्न र आर्थिक अवस्था कमजोर भएका बालबालिका छानेर गरेको राहतले न त विवाद नै भयो न त दुरुपयोग नै। यसरी नै अन्य सङ्घ संस्थाहरूले पनि विपन्न परिवार पहिचान गरी आएको राहत सही तरिकाले वितरण गर्ने हो भने पुग्नै पर्ने ठाउँमा राहत पुग्नेछ। युम्सले यसरी विपन्न छात्र छात्रालाई गरेको राहत वितरणले उजेली जस्ता दैनिक मजदुरी गर्ने र घर व्यवहार चलाउने परिवारलाई ठूलो राहत पुग्नेछ।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा प्रस्तुत गरेका सामग्री कस्ता रहे, तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
एसईईमा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना दिँदै शिक्षा क्षेत्रमा 54 वर्षदेखि अनवरत योगदान दिन सफल यस भानुभक्त मेमोरियल विद्यालयमा नयाँ शैक्षिक सत्र 2077 को लागि कक्षा 11 अन्तर्गत विज्ञान, व्यवस्थापन, होटल व्यवस्थापन, व्यावसायिक अध्ययन तथा कम्प्युटर विज्ञानमा भर्ना खुल्नुका साथै सीमित सिटका लागि कक्षा नर्सरीदेखि 9 सम्म भर्ना खुल्यो।
सम्पर्क
भानुभक्त मेमोरियल विद्यालय, पानीपोखरी, काठमाडौँ, नेपाल। सम्पर्क नम्बर 01 44 35 144, 44 15 538।